मेरो हो, यो राष्ट्र मेरो हो, हामीले गाली गर्ने मात्र भन्दा पनि हामी सबै मिलेर कुन कुन समय के के कुराहरू हामीले सिनर्जीको रूपमा डेभलप गर्न सक्छौँ। यस्तै सिम्पोजियमहरू, यस्तै तपाईँले आज अर्गनाइज गरेका जस्तै डाक्टर बोहराले जुन गर्दै हुनुहुन्छ, यहाँको अर्गनाइजिङ कमिटीहरू हुनुहुन्छ, यस्तो खालको कुराहरू चाहिँ अझ बढी तपाईँले अगाडि बढाउनुहोस् र हामी सकारात्मक एउटा चाहिँ ऊर्जाका साथ पनि अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ छ, मेरो बुझाइ छ। यति भन्दै दुईटै एकै मिनट मात्र लिएँ। अब सबै कुरा यो 10 मिनटमा सक्ने त होइन। अब तपाईँहरूले पनि 10 मिनटकोमा के के आउँछ भनेर राख्नुभयो होला। तिन चारवटा कुरा गरे मात्र पनि देश विकसित हुन्छ भन्ने मेरो बुझाइ छ। एउटा यति भनेर जान्छु, एउटा करप्सनलाई स्ट्रिन्जेन्ट मेजर नो, त्यसमा ह्याङ्की प्याङ्की कुरै छैन। जो जो पऱ्यो गयो, मन्त्री पऱ्यो भने छोड्ने, अरू पऱ्यो भने कर्मचारी पऱ्यो भने कानुनी कटघरामा ल्याउनु भन्ने जस्तो यो उदाहरण अन्त्य हुनुपर्छ। अर्को, विदेशमा बसेका नेपालीहरू एनआरएनहरू जति छन् उहाँहरू ठुलो मर्कामा नेपाल राष्ट्रको विकास नभएको कुरामा ठुलो ढुकढुक, ठुलो उसमा हुन्छ, छटपटाहटमा हुन्छ। र यो देशमा जब जब क्राइसिस परेको छ, यो देशमा जब जब क्रिटिकल सिचुएसनहरू आएको छ, चाहे त्यो नेचुरल डिजास्टरले होस्, चाहे अन्य क्यालामिटिज होस्, चाहे अन्य सङ्क्रमणको अवस्थामा पनि त्यो विदेशमा बसेका नेपालीहरूले ठुलो योगदान गरेको छ। त्यो कुरा यस बेलामा पनि सम्झनु, स्मरण गर्नु यो मलाई उचित हुन्छ भन्ने लाग्छ। र उहाँहरूलाई यो देशमा आएर इन्भेस्टमेन्ट गर्नका लागि सहज वातावरण बनाइदिनु पर्यो। हाम्रो नेपाली हुन् भनेर हेर्नु पर्यो। कुनै विदेशी कम्पनी अथवा बेटिङ गर्ने कम्पनी यहाँ आएर देशको अर्थतन्त्र ध्वस्त गर्नेलाई चाहिँ यहाँ सौदा गर्ने, कोठा कोठामा सौदाबाजी गर्ने, तर आफ्ना देशका नेपालीहरू जो बाहिर बसेर यहाँ कुनै किसिमको रोजगार नभएर, यहाँ अवसर नभएर बाहिर जानुभएको छ र रेमिट्यान्स पठाइरहनु भएको छ, उहाँहरूलाई ससम्मान एउटा भित्र्याउनु, यो देशमा welcome गर्ने खालको वातावरण हुन जरुरी छ। अर्को एउटा ओभरसाइट मेकानिजम जुन गरौँ, जुन इन्डिपेन्डेन्ट रूपमा अगाडि बढोस् र कसैलाई मुलाइजा नगरोस्। थर्ड, फोर्थमा आइटीको सँगसँगै हामीले अहिले यसलाई समसामयिक यो गतिशीलतासँग हामी अगाडि बढ्न सकेनौँ भने हामी पछाडि परिन्छ। हामी सँगसँगै भइरहेका हाम्रा अहिलेका छोराछोरीहरूले हामीलाई हेर्ने दृष्टिकोणमा हामीले परिमार्जन गर्नुपर्ने छ भने ग्लोबलाइज कन्टेक्स्टमा पनि हाम्रो अब यो आइटीको सुधारको लागि अगाडि बढ्नुपर्ने छ। एक, विद्युत प्राधिकरणमा जम्मा 3000 मेगावाट मात्र विद्युत अहिलेसम्म आइरहेछ, त्यहीँ पनि खिचलो भएको छ, जबकि 83,000 मेगावाट हाम्रो चाहिँ क्यापासिटी छ हाम्रो नदी नालाबाट ऊ भयो। त्यसमा फोकस हुनुहोस्। त्यसमा मात्र भयो भने 10,000 मेगावाट गर्दै गर्दा हरेक नेपाली, तपाईँ हामी बसेकादेखि सबै नेपालीहरू एउटा विकसित राज्यको मोडलमा हामी पुग्दछौँ। अर्को सामान्य कुरा सबै हामीले पर्यटन पर्यटन उद्योगको रूपमा भन्छौँ, तर पर्यटनलाई कसरी मात्र बनाइदिने? एउटा म यहाँ राख्न चाहेँ, मैले एउटा रिसर्च गरेको थिएँ प्रहरीमा हेर्दै गर्दा, म्यानेजमेन्ट एन्ड डेभलपमेन्टको कोर्स गर्दै गर्दा मैले रिसर्च केमा गरेँ भने म यो सायद त्यतिखेरको वायु सेवा निगम किन धराशायी भइरहेछ, ओइल निगम किन धराशायी भइरहेछ भनेर त्यतिखेर रिसर्च गर्दाखेरि जब बोइङहरू बाहिरको उसमा सौदा गरेर सुरुमै कमिसन खाएर अस्ति मात्र पनि दुईटा सचिवदेखिहरू तपाईँले त्यसैमा भ्रष्टाचारमा परेको उदाहरण त हामीसँग छ। यो के भइरहेछ देशमा? त्यतिखेर सानीमानी भन्ने त्यो हामीलाई सिङ्गापुर जान्थ्यो, जर्मनी जान्थ्यो, युरोपका कैयन मुलुकहरूमा हाम्रो विमानहरू जान्थे। अहिले एयरपोर्ट चाहिँ बनाउने कम्पिटिसन छ, तर भएको क्षमतालाई उपयोग गरेर विभिन्न लिङ्कहरू खडा गर्ने त्यसमा हाम्रो छैन। र जो पर्यटकहरू आउँछ उनीहरूलाई यति ठुलो चार्ज लाइन्छ कि नेपाल आउनकै लागि सबभन्दा ठुलो धनराशि खर्च हुन्छ। अनि कुन टुरिस्टलाई हामीले यहाँ भित्र्याउन सकिन्छ? त्यो टुरिस्टलाई त यहाँ ल्याएर एउटा टुरिज्म स्पटहरू हामीले बनाइदियौँ जहाँ हरेक टुरिस्टहरू जम्मा 10 लाख अहिले आयो भनिन्छ। हामीले 1 करोड टुरिस्ट चाइनाबाट, इन्डियाबाट, बाहिर बियोन्ड रिजनलबाट हामीले यहाँ ल्याउन सकिन्छ। यो देशले कायापलट गर्छ। गाउँ गाउँमा कुनै मन्त्री र प्रधानमन्त्रीको घरमा गाउँमा बाटो लानु जरुरी छैन। अर्को एउटा काम तुरुन्तै सुरुवात गर्नुपर्ने हो। मैले पहिला पनि भने, अब भनेका कुराहरू त अब सुनिन्न, तर यो त रेकमेन्डेसनहरू हुन्।
इन्टिग्रेटेड सेटलमेन्ट एउटा बनाएर जाउँ न। गाउँ गाउँमा एउटा घर छ, बाहिर छ, न सुरक्षित छ, न कुनै विकासको कुराहरूले उसले कुनै बेनिफिटेड छ भने त्यसलाई एउटा इन्टिग्रेटेड सेटलमेन्टमा स्याटेलाइट सिटी बनाएर ठाउँ ठाउँमा गएर योजनाहरू बनाएर त्यति कामहरू गर्न सकिन्न र सकिन्थ्यो। यो कुरालाई त कसैले इन्डिया, चाइना अथवा बाहिर रोकिएको पनि होइन। बाँकी रह्यो मलाई अब यहाँ समयको आइरहेछ, 2 मिनट भन्नुभएको थियो, सरी फर अब कति 1 मिनट बढी बोल्दा बोल्दै यो आइटीको सेक्टरमा एउटा ठुलो अहिले सम्भावना के छ भने हामीले 120 जना चाइनिजहरू त्यतिखेर म IT हुँदैमा समातेँ। हुन त एक दुईजनाले फेरि भने अझ बढी थिए अरे भने केही पनि बदमासी गरेका समातेर एकपल्ट मलाई देखाइदेऊ न। त्यो दिनभन्दा पहिला देखाएका थिए, न त्योभन्दा अहिले पनि देखाउनुहोस्, म त खुसी ताली बजाउँछु। तर हामी कहाँ के छ भने जसले बाहिर बसेर आफ्नो देशको होइन शान मान इज्जत प्रतिष्ठा चाहिँ घटाइरहेछ र त्यसभित्र एउटा काम गरिरहेछ भने राम्रो काम गर्नेलाई कसले गर्यो के गर्यो भन्ने विषय पनि नागरिक समाजदेखि प्रबुद्ध वर्ग हुँ भन्नेहरू पनि आफूलाई पनि त्यस सम्बन्धमा अभ्यस्त राखेर त्यस सम्बन्धमा स्टडी गरेर बुझेर बोलिदिने एउटा परम्पराको पनि सुरुवात गर्नुपर्छ। अन्यथा यो देशमा हतोत्साहित मात्र हुन्छन् जो मानिस काम गर्छु भनेर अगाडि बढ्छ। र यो सँगसँगै मैले आइटीको सम्बन्धमा निकाल यहाँ राखेको जति पनि अमेरिका र अस्ट्रेलिया र बाहिर बसेका एनआरएनदेखि सबैहरूलाई यहाँबाटै अनलाइन रूपमा उहाँका वेबसाइट डिजाइन गर्नेदेखि बाहिरका कम्पनीहरूसँग एसोसिएट भएर यहाँबाट लाखौँ लाख कमाउने वास्तवमै त्यो चाहिँ सुरु भइरहेको छ। मलाई लाग्छ टेक्सासबाट लिएर आउँदाखेरि एउटा 5जना एउटै फ्लाइटमा आउँदा पनि मैले त्यो लिएर आउँदै थिएँ उहाँहरूसँग ब्रिफिङ लिएर। यस्ता प्रचुर सम्भावना हामीहरूसँग छन्, तर यी प्रचुर सम्भावनाको समुचित सदुपयोग सँगसँगै नचाहिने गर्नेहरू र भ्रष्ट गर्ने र यो अवाञ्छित गतिविधि गर्नेहरूलाई मुलाइजा नगरिकन राज्य अगाडि बढोस्, कठोर कदमका साथ अगाडि बढोस्। यो देश किन बनेन, अब कसरी बन्छ भन्ने कुराहरू संक्षेपमा मलाई लाग्छ।